तपाईँ आइसकेपछि मैले स्वास्थ्यमा धेरै चेन्ज गर्छु अनि कारवाही गर्छु भन्नुभएको थियो होइन? कारवाही भन्दा पनि अब यो जस्तो अहिले पछिल्लो समय मेसुको यो सरुवा बढुवाको केसले पनि अलिकति तपाईँलाई विवादित बनाएको छ। अब तपाईँले फेरि मेसुहरू चेन्ज गरेर त्यो काम गर्न नदिने हरकत हुन्छ कि हुँदैन?
यस्तो छ, मेसोको सरुवा या अरू डाक्टर साहबहरूको सरुवा या अरू प्रशासनमा काम गर्ने सरुवा एउटा प्रक्रिया हो, त्यो भइरहन्छ, यो पनि सामान्य प्रक्रिया हो होइन।
सामान्य भने अनि अस्पताललाई नै बिजोग बनाएर जनतालाई सेवाको प्रभावित पार्ने त्यही हो भने चाहिँ तपाईँको नीति।
यस्तो छ, मेसुको सरुवा हुने बित्तिकैमा बिजोग केही हुँदैन, त्यो एउटा प्रशासनिक ठाउँ हो, त्यसले बिजोग हुँदैन। काम कारवाही राम्रो हुनुपर्छ, त्यसमा ध्यान दिनुपर्छ।
जस्तो क्यान्सर हस्पिटलमा जसरी कार्यकारी निर्देशक जस्तै 4 वर्ष चेन्ज नगर्ने गरी त्यो खालको नीति नियम तपाईँ बनाउन सक्नुहुन्छ कि सक्नुहुँदैन?
होइन, अब त्यस्तो छ कि तपाईँले पहिला प्रश्न सोद्धा सिधै मेसुमा जानुभयो, अस्पतालमा जानु भएन।
जस्ता ठुला अस्पतालमा त समस्या भयो नि।
तपाईँको त प्रश्न नै बास्ट देखियो, तपाईँको प्रश्नमा नै देखाइदियो कि कहीँ न कहीँ तपाईँ कहीँबाट सञ्चालन भएर त आउनुभएको छैन। किनकि म पनि बुझ्छु, पत्रकारिता राम्रोसित बुझ्छु, एकदम राम्रोसित पत्रकारिता बुझेको छु।
तर
तपाईँभन्दा जेठो पनि छु, तपाईँभन्दा जानकार पनि बढी छु होइन। त्यसकारण बास्टबाट क्वेसन नगरिदिनुहोस्, अस्पतालको बारेमा कुरा गर्नुहोस्, अस्पतालको सुधारको बारेमा कुरा गर्नुहोस्। तपाईँ त सिधै मेसो, तपाईँको मेसो के पार्टनर हो, तपाईँको साथी हो कि तपाईँको सम्धि हो?
जस्तो मन्त्रीज्यू,
त्यो होइन, त्यसले त प्रभावित बनाएको चिजहरू देखाएको छ नि त ठ्याक्कै होइन।
तपाईँको के हो? तपाईँको मेसो, तपाईँको मेसो के हो?
आउने मन्त्री आइसकेपछि त्यो
सम्धि हो होइन? तपाईँको मेसो सम्धि हो तपाईँको?
होइन, तपाईँले चाहिँ पत्रकार छ त्यसरी भन्न मिल्छ मन्त्री हो?
तपाईँ राम्रोसित तपाईँलाई चिन्छु म, तपाईँको प्रश्न नै राम्रोसित देखाइदियो होइन।
जस्तो मन्त्रीज्यू, अब मन्त्रीज्यू,
त्यसैले यस्तो प्रश्न नगरिदिनु न। अस्पतालको सुधारको बारेमा तपाईँ कुरा नगर्ने, जनताको हकहितको कुरा नगर्ने, तपाईँको मेसो तपाईँको दोस्ती छ
होइन, जस्तो अस्पतालको सुधारको कुरा नै मेसुसँग जोडिया हुन्छ नि त।
होइन? जुट्दैन, त्यो जुट्दैन। जो राम्रो काम गर्छन् त्यसलाई प्रोत्साहन गर्ने हो, राम्रो काम नगर्ने मान्छेले तान्दिने हो, सिधा भइरहन्छ।
त्यो भनेपछि ठाउँ ठाउँ चेन्ज भइरहेको छ
काम नगर्ने मान्छेले चेन्ज हुन्छ, काम गर्ने मान्छेले प्रोत्साहन गर्ने हो।
भनेपछि अहिले तपाईँले चेन्ज गरेको चिजहरू काम नगर्ने भएर चाहिँ तपाईँले चेन्ज गर्नुभयो, यसरी बुझ्नु पर्यो।
निश्चित रूपमा केही न केही रिपोर्ट आयो होला, केही न केही मन्त्रालयमा रिपोर्ट आयो होला होइन।
आम सरसँग
त्यसो कारणले गर्दा तपाईँको प्रश्न नै मेसो माथि निर्णय नै तपाईँको सम्झी लाग्यो होला मेसोलाई पहिलाको होइन।
जस्तो मन्त्रीज्यू, स्वास्थ्य बिमा कार्यक्रम निजी क्षेत्रलाई दिने भन्ने कुराहरू आइराखेको छ, यो के हो र किन दिन खोजिया हो?
यस्तो छ कि अब यो स्वास्थ्य बिमा बडा अचम्मको कुरा छ कि तोक्ने स्वास्थ्य मन्त्रालयसित, तर स्वास्थ्य मन्त्रालयको कुनै अधिकार त्यसमा छैन। स्वास्थ्य बिमालाई स्वास्थ्य स्वायत्त बनाइदिएको छ, अलरेडी अध्यक्ष नियुक्त गरिएको छ, त्यो हामीसित कुनै संलग्नता त्यसमा छैन। तर स्वास्थ्य बिमाप्रति हामी गम्भीर छौँ र स्वास्थ्य बिमालाई कसरी राम्रो गर्ने, जनताको एकदमै एउटा राहत दिने बिमा हो त्यो होइन। त्यसमा त्यो विषयमा हामीले छलफल चलिरहेको छ, त्यसलाई कसरी गर्ने, किनकि हामीभन्दा अगाडि नै स्वास्थ्य बिमाले त अलग गरिदिएको छ
के निजी क्षेत्रलाई दिनुहुन्छ त्यसो भने?
होइन। त्यो निजी क्षेत्र दिने कुरो मैले गरेको होइन। मैले के भने कि हाम्रो अधिकारमा छैन स्वास्थ्य बिमा, स्वास्थ्य मन्त्रालयको अन्तर्गत छैन। स्वास्थ्य बिमालाई स्वायत्त गरिदिएछ, अलग संस्था नै बनाइदिएको छ त्यसलाई।
जस्तो बिमामा देखिएका समस्याहरू छन्, समयमा उपचारदेखि लिएर भुक्तानी प्रक्रियाहरू, यसलाई चाहिँ कसरी सहज गर्नुहुन्छ?
भुक्तानी प्रक्रियाहरू
यहाँको माताहतको स्वायत्त हुँदै गर्दा पनि माताहत त स्वास्थ्य मन्त्रालय माताहत
मैले भने स्वास्थ्य यस्तो छ कि मातहत छैन, तपाईँलाई त्यही भनेको कि मातहत छैन, मातहत छैन केही हाम्रो त्यसमा। अब भनौँ न कि एउटा हाम्रा कर्मचारी त्यसमा गएको हुन्छ, एउटा त्यो बोर्डमा एउटा हाम्रो मन्त्रालयको साथी हुन जान्छन्, त्यति नै हो। तर हाम्रो मातहत छैन।
भनेपछि तपाईँले मातहत ल्याउने प्रयास नगर्ने, स्वास्थ्य मन्त्री भएपछि सुधार त गर्नुपर्ने, जनतालाई निकै राम्रो भएको स्वास्थ्य बिमा हो, यो चिजलाई त बुझ्नुपर्ने होला नि त, कि होइन?
होइन, त्यो प्रयास गर्ने होइन। जस्तो के छ भने एन नै चेन्ज गरेर अलग गरिदिएछ भने त्यो एन फेरि परिवर्तन गर्नुको लागि कोसिस गर्छु म, त्यो एन परिवर्तन गरेर कोसिस गर्ने।
अब भुक्तानीका कुराहरू,
किनकि स्वास्थ्य मन्त्रालय अन्तर्गत तपाईँ स्वास्थ्य बिमा छैन, यो तपाईँ कुरा यो तपाईँलाई अवगत होस्।
भुक्तानीका कुराहरूमा यहाँहरूले चाहिँ कतिको तदारुकता देखाउनुहुन्छ त बिमाको भुक्तानी?
अब बिमाको भुक्तानीको कुरा गर्ने म पहिल्यै भने नि, स्वास्थ्य बिमा मेरो अन्तर्गत छैन, तर त्यसलाई कसरी राम्रो गर्ने त्यसमा हामीले एउटा मेम्बर छन्, त्यसको अब अहिलेसम्म स्वास्थ्य बिमाको अध्यक्ष त मसित भेट्न आएका छन्, के कसरी सल्लाह गर्ने कसरी गर्ने, हामी चिन्तित छौँ थोक्रे सबै स्वास्थ्य मन्त्रालयसित, तर स्वास्थ्य मन्त्रालयसित कुनै मतलब छैन स्वास्थ्य बिमाको। अध्यक्ष आफ्नै खुसी हुनुहुन्छ,
त्यो भनेपछि अध्यक्षले मनपरी गरिरहेछ, मन्त्रीलाई टेरेको छैन, यही हो।
मन परी भनेको होइन, मन परी गरेको होइन, मन परी भनेको होइन, उहाँको अधिकार हो, उहाँले आफै गरिराख्नु भएको छ, उहाँको अधिकार मैले छिन्ने होइन नि।
समन्वय गर्ने त होला नि त।
स्वास्थ्य क्षेत्रसँग जोडिएपछि समन्वयकारी भूमिका आउनुहोस्, यो बस्नुहोस्, जनतासँग जोडिएको कुरा हो, तपाईँले हल गर्नुपर्छ भन्ने कुरा त भन्नुपर्ने होला नि त मन्त्रीज्यू।
होइन, मैले समन्वय गर्न यस्तो छ कि अब समन्वय गर्ने कुरा त हामी गरिरहेको छौँ, त्यो त गर्ने हो, हल गर्ने हो, समस्या समाधान गर्नको निमित्त अगाडि बढ्ने हो। त्यो हाम्रो जुन धर्म हो, जुन कर्म हो, जुन फर्ज हो, स्वास्थ्य मन्त्रालयले गर्छ। तर स्वास्थ्य बिमा मेरो अन्तर्गत छैन। यो पटक पटक तपाईँ भन्ने पत्रकारिता मान्छे बुझ्नुपर्छ, किन नबुझ्नु भएको तपाईँ?
जस्तो यहाँ मन्त्री भइसकेपछि अस्पतालहरूमा कर्मचारीहरूको अभाव जुन छ, जसका कारण सेवाग्राहीले प्रभावकारी रूपमा सेवा लिन नपाएको गुनासोहरू आइराखेको छ, यसलाई चाहिँ व्यवस्थापन कसरी गर्नुहुन्छ, के छ प्लान?
म मन्त्री भएको दिन, जुन दिन 31 गते मन्त्री भए, 6:30 बजे राति साँझ भनौँ न शपथ लिए, 8 बजे करिबमा पदभार सम्हाले। फर्स्ट निर्णय नै मेरो जनशक्ति थप्ने हो, सबै अस्पतालमा, देशका सबै अस्पतालमा जनशक्ति थप्ने, त्यसको लागि प्रक्रियाहरू अगाडि बढाएको छ। र जहाँ जहाँ अस्पतालले समस्या आफ्नो हामी कहाँ भनेको छ त्यसलाई केडारमा भएर पनि भ्याकेन्सी गर भन्ने हामी भनिसकेका छौँ। त्यसको लागि निर्देशन गइसकेको छ सबै अस्पतालहरूमा र आवश्यकता अनुसार भ्याकेन्सीहरू पनि खुल्न सुरु भइसकेको छ। जस्तो मैले गएको 3 दिनपछि वीर अस्पतालको 100 जना स्टाफ नर्सको भ्याकेन्सी खुल्यो, मैले नै निर्णय गरेँ, खुल्यो र भर्ती पनि भयो, 100 जनाको रिजल्ट पनि आयो, काम पनि मैले लाग्छ अब सुरु गर्नु होला उहाँहरू। त्यसकारण यसमा म कटिबद्ध छु, प्रतिबद्ध छु, जनशक्ति थप्नेमा म अगाडि बढेको छु।
सेवा सुधार।